नमस्कार दर्शकवृन्द, हाम्रो माननीय हर्क साम्पाङज्यूले कोशीको बजेट छुट्याएर ड्याम्मै बजेट पार्नु भएपछि के हो हर्क दाई, इलाका तेरा धमाका मेरा भने जस्तै छ त। घन्टीको सरकार छ, बजेट जति सबै माटोले सोरपटार पारेको छ त यार भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि खलात खुलुत बजेट पारेस्टिक भिडियो लिएर आइसकेको छ। के छ, वर्ल्ड कप हेर्दै हुनुहुन्छ? कुन टिमलाई मन पराउनुहुन्छ कमेन्टमा लेख्नु त। मलाई त 22को त्यो फाइनलमा नि एम्बापेको माया लागेदेखि पुरा त्यसैले मात्र जितोस् जस्तै लागिरहेछ। तर रोनाल्डोको चाहिँ लगभग अब अन्तिम गेम होला, अब बिचरा एउटा फिफा पनि नउठाइ जानै पर्यो भनेर पनि माया लागिरहेछ। मेसीको पनि फेरि ड्रिब्लिङ चाहिँ खतरा लाग्छ नि त, खटेर खेल्छ नि त, पुरा माया लाग्छ क्या। नेमार पनि अब लडेको लडै गरे पनि अनि खतरा लाग्छ नि त, खुट्टा मर्काइरहन्छ नि त, पुरा माया लाग्छ क्या। जो देखो त्यही माया लाग्छ यार। कस्तो चाहिँ मन हो मेरो, कमल हो यहाँ छाम्नु त, कमल हो यहाँ छाम्नु त। होस पर्दैन, काउकुती लाग्छ यहाँ, आफैले छाम्दा त काउकुती लाग्छ। खैर आजको कन्टेन्टमा जाउँ। हाम्रो माननीय हर्क साम्पाङले बडो सङ्घर्ष गरेर कोशीको पानीको लागि बजेट ल्याएँ भनिराख्नु भएको छ। तर अरूले चाहिँ होइन यो गुइठेले बजेट ल्याएको होइन भन्दै कमेन्ट गरिरहेका छन्। अब सिधै हर्क साम्पाङसँगै पोइन्टको कुरा गरौँ न है। हर्क दाई, हामी कोशीको पानी ल्याउँछौँ नि होइन?
कोशीको पानी हामी ल्याउँदैछौँ।
ल्याउँदै हुनुहुँदो रहेछ त। अरूले त होइन हर्क साम्पाङले के के ल्याउँछ, उसलाई विरोध गर्दै ठिक्क छ भन्दै कमेन्ट गर्छन् त।
अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति।
अलिकति होइन याति भन्नु न, अलिकति भनेर यिनीहरूलाई पुग्दैन के, नहाँस्नु न। हाँस त मलाई पनि उठिरहेछ कि, सिरियस कुरामा धेरै नहाँसौँ होला हौ। यो विषयमा वाद विवाद कसले सुरु गरेको अहिले?
अहिले
नहाँस्नु न, तपाईँ हाँसेपछि हाँस उठिहाल्छ क्या मलाई पनि। तपाईँले सुरु गर्नुभएको हो?
मैले सुरु केही पनि गर्दिनँ, हेर्नुहोस्।
गर्दै गर्नुहुन्न?
सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु।
मसला चाहिँ म पनि जहिले मैले नै खतम गर्छु। चाउचाउको मसला जहिले मैले खानुपर्छ यो घरमा, मासुको मसला पनि मैले नै खतम गर्छु। पहिला मैले लेबर गर्दा पनि मसला म नै खतम गर्थेँ, ठेकदारले मारिहाल्थ्यो नत्र। तर तपाईँले कुन मसलाको कुरा गर्नुभएको?
फिनिस चाहिँ मैले नै गर्छु।
ए यो खालको मसला पो रहेछ। होइन, वाद विवाद त फिनिस गरेकै राम्रो, फोकटेमा मनमा किन कुरा राख्नु होइन। अनि हाम्रो आइन्द्र बेगा मेयर साहबले के भन्नुभयो अरे?
हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो?
उपमेयर? मेयर होइन अहिले त?
उपमेयरमा मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार भएको, निर्वाचित मेयर त होइन नि त।
त्यो त हो, तर मलाई त अहिले पनि तपाईँ नै मेयर होला जस्तो लाग्छ क्या, माननीय भए जस्तै लाग्दैन। अनि उपमेयरज्यूले के भनिदिनु भएछ?
उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ।
लु कस्तो खालको मान्छे, त्यत्रो दुई दुईवटा हात देखिँदैन, हात नभएको भए ढुङ्गा कसरी उचाल्नु भयो त? कि के विषयमा हो?
त्यो बजेट क्या उताबाट आउने?
ए म त साँच्चैको हात पो सोचिरहेको, त्यो बजेटमा तपाईँको हात छ त?
अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त?
प्रचण्ड दादाको हात त हुन पनि सक्छ है, खुट्टा त अस्ति टोयलेटमा जाँदा मर्केको छ नि त।
कति हाँस्नु,
यति हाँस्नु न कि बैठकमा आएको बेलामा स्वाट्टै पास गरायो हाम्रो प्रचण्डजीले।
प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न।
आउनै हुन्न है। यी बुढा कता जान थालेछन् फेरि बैठकमा नआएर? कि लपर हो बुढोको? कसको चाहिँ हात छ त हौ यो बजेट ल्याउनमा?
कि उपमेयरकै छ त हात चाहिँ?
हुन पनि सक्छ, तपाईँको साँडे हँसुले छन्, हाँस्दा हाँस्दै थाहा नपाइकन स्वात्तै बजेटमा हात हाले कि?
छैन, मैले एउटा राम्रो रोचक दिने गरेको छु, दुई तिनचोटि दिएको छु, फेरि यहाँ पनि अलिकति दिनु पर्यो।
ए दिनु न दिनु, अलिकति होइन याति दिनु। रोचक भनेपछि त मलाई त फेरि पर्लै मनपर्छ नि त हौ। फेरि
हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल होइन?
हेर्दैछौँ, हेर्न त राति र उँधो खेल्छन् केटाहरू, कसो कसो टाइम मिलिरहेको छैन हौ। तपाईँको स्ट्याटस हेर्दै ठिक्क छ हामीलाई।
अस्तिको दिन कसको थियो लास्ट म्याच? कसको थियो? कसले हेऱ्यो?
कसको पो थियो हौ?
लास्ट म्याच कसको थियो? कुन कुन देशको थियो? छैन कि के हो कोही पनि हेर्ने?
मेक्सिको। मेक्सिको।
मेक्सिको र
पहेँलो पहेँलो थियो, ब्राजिल होला हौ।
ब्राजिल।
के होइन हौ?
एनिवेज कुनै एउटाको थियो होइन?
हो।
कसले जित्यो?
मेक्सिकोले।
मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ?
मिल्दैन नि, गोरु ब्याए जस्तो भइहाल्यो नि त्यो त।
कति हाँस्नु,
यति पितिक्क हाँस्नु न,
अलि हाँसौँ, अलि हाँसौँ न, हाँस उठ्छ क्या।
उठ्छ हाँस त जुरुक्कै उठिहाल्छ नि यस्तो कुरा सुनेपछि।
मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु सुहाउँछ मैले?
के को सुहाउनु, बजेट हालेको भन्दा त सुहाएको छैन। त्यस्तो कुरा गर्नुहुन्छ है आएन्द्रजीले।
त्यस्तै कुरा गरिराख्नुहुन्छ के।
के भन्नुहुन्छ?
हर्क साम्पाङले होइन, उपमेयरले लेखो अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको।
के को संसदको सदस्य हुनु हौ? नाथे मेयर त हो नि हौ, तपाईँ त ठुलो मान्छे हो नि।
म त त्यो बजेट बनाउने मान्छे हो।
हो त,
त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म।
हो नि, ठुलै मान्छे हो नि। ताल पऱ्यो भने सरकारको कानै निमोठ्ने मान्छे हो। अनि
सरकारको कान निमोट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलेको अरे,
त्यही त,
उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन, अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन।
त्यही त। फेरि एकपल्ट तपाईँ को हो भनिदिनु न।
त्यो बजेट बनाउने मान्छे हो के म।
त्यही त, नाथे मेयरले हेप्ने, अर्थमन्त्रीले उहाँलाई नसोधी एउटा बजेट त लेखेको छैन। त्यो विनियोजन विधेयकको छलफल भयो।
विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा पनि अस्ति छलफल भएको छ होइन। संशोधन पेश गर्दैछौँ, पेट्रोलको दाम कति राख्ने, के कति राख्ने होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त।
त्यही त, ठुलो मान्छे हो नि।
अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो।
त्यो त पत्याउने कुरै होइन नि। अनि शिक्षा र स्वास्थ्यमा कर लाउने कि नलाउने भन्ने मान्छे हुनुहुँदो रहेछ, किन कर लाउनु भएको त? लु त्यो छोडिदिउँ, त्यो पेट्रोलको दाम त घटाउनु पर्छ नि हौ तपाईँ जतिको मान्छेले।
कति हाँस्नु।
थोरै हाँस्नु, अहिले सिरियस कुरा गर्नु छ। अनि उपमेयरले त मैले पारेको बजेट भन्छन् अरे त।
ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भयो भने त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो?
कसको हो?
हर्क साम्पाङको होइन।
ए अँ हो त नि,
मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको चाहिँ मन्त्रीलाई ढोक्दा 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 पैसा नदिएको कारणले गाग्री बोकेर को गएको थियो? म गएको थिएँ कि को चाहिँ गएको थियो?
तपाईँ गएको हो नि हौ कुचेको गाग्री लिएर। त्यतिखेर महेश बस्नेतले तपाईँलाई नाना भाती भन्दाखेरि खतरा रोस ठान्ने मान्छे मै हो। अनि त्यहाँ बजेट आउन मेरो पनि हात छ नि, नबिर्सिनु नि फेरि। अहिलेको प्रधानमन्त्रीले पनि त्यहाँ बजेट हाल्नलाई पुरा बल गरेका छन् रे, किन तपाईँले चाहिँ यति धेरै विरोध गर्नुभएको?
अहिलेको प्रधानमन्त्री त मेरो एक खालको साथी पनि हो। संसदमा नआएर कहिले पनि आउँदैन, अनि आएपछि जे पाए त्यही बोल्छ र विरोध गरे हो है, पदले विरोध, तपाईँको त्यो पद रेस्पोन्सिबल होस् भनेर। तर साथी पनि हो नि त, उसलाई सबै थाहा छ।
ए त्यही सबै थाहा भएर त यसरी पानी खुवाउँछु भनेर छ त पहिले।
पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिले भएको थियो, त्यो डिपिआर भयो, त्यो खाने पानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
जे होस् तपाईँको एक खालको साथीले बजेट पार्न साथ दिएकै होला जस्तो छ। I love you भनेको भने गर्थे, यति त गरे होला नि त। तपाईँले पनि भन्नुभएको थियो,
मैले त एकचोटि यस्तो पनि भनेको थिएँ कि हाम्रो अब पानीको दुःख छ, तपाईँहरूकोमा पैसा थुप्रो हुँदो रहेछ काठमाडौँ महानगरमा, मलाई अलिक सापट्टि दिनु न भनेको थिएँ।
दिए त?
दिनु पनि खोज्नु भएको थियो, तर नियम कानुनले नहुँदो रहेछ
एहे, एकै खेपमा दिन खोज्नु भनेको त डिप लप्पो रहेछ त हौ। अनि यो तहबाट सङ्घर्ष गर्नु भएको रहेछ नि, त्यतिकै पैसा पर्छ त।
है। अनि यो तहबाट मैले सङ्घर्ष गरेर पैसा चाहिँ पारिदिने। अनि अहिले गीत चाहिँ एक दुईजना के भन्ने, भुसुना भनौँ भने फेरि के यत्रो मान्छेले फेरि भुसुना भन्यो भन्छ होइन।
ए भुसी नै भन्नु न हौ, म छु त, के डराउनुहुन्छ यार।
भुसुने टाइपको पात्रहरूले चाहिँ अहिले त्यो खालको हल्ला फिजाइरहेको छ, हर्क साम्पाङको केही पनि ऊ छैन भनेर।
त्यही त, तपाईँले कति मन्त्री प्रधानमन्त्री भेट्नुभयो होला?
सबै मन्त्रीलाई भेट्ने म होइन, सबै मन्त्रीहरूसँग तपाईँको कुराकानी गर्ने, सबै कुरा त्यो अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री खुदलाई भेटेर चाहिँ बजेट ल्याउने चाहिँ म। अनि मेक्सिकोले जित्दा हर्क साम्पाङले गोल हालेर जितेको भन्ने खालको हल्ला फिजाउने चाहिँ
उनीहरू काम गर्ने कालु मकै खाने भालु, यो त 100% तपाईँले ल्याएको हो नि।
कति हाँस्नु, कति चाहिँ हाँस्नु पर्छु, के साह्रो ढाँटेको।
त्यही त, कति ढाँट्न सकेको, आना आएर यत्रो फुल्लेला नि फेरि। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि जानुभएको थियो।
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हामी गएको 21 लाख मात्रै दिएको, त्यो पनि कार्यान्वयन गरेन।
ओहो, बरु बालेनले दिएछ नि त, त्यही भएर नयाँ नयाँ मिल्नु भनेको के।
मिलेपछि त तपाईँहरूले विकास फाँडिहाल्नुहुन्छ नि। टाढाको देउता भन्दा नजिकको भूत नै काम लाग्छ। त्यही भएर लभ you to भनेर अझै विकास बजेट माग्नु न, अर्कोचोटि भोट माग्न कुद्नै पर्दैन। मेरो सजेसन कस्तो लाग्यो? एकपल्ट हाँस्नु त,
कति हाँस्नु।
यति हाँस्नु। अनि मन्त्रीले के सुनायो भन्दै हुनुहुन्थ्यो नि, प्रधानमन्त्रीले के भने भनेर।
मन्त्रीले ढाँट्यो भने मेरो केही चाहिँ लागेन। प्रधानमन्त्रीले चाहिँ के भन्छ अरे भने हर्क साम्पाङको सबै हेर्नु है भन्छ अरे क्या।
सबै हेर्नु है भनेपछि त पुरै डिप लपर्ला जस्तो पो छ त। हत्तेरिका के आइलाग्यो हो फेरि। अनि हर्क दाजु श्रमदानमा मासु चिउरा खायो भनेर पुरा विरोध गर्दैछ नि त, किन खानु त हौ, नखाइदिनु न। अनि
मासु चिउरै खानु भनेर तपाईँको ससर त आउने नि त सहयोग,
ए शीर्षक तोकेरै पो आउँछ,
शीर्षक तोकेर आउने, राँगा किनेर खानु,
जस्तै त्यसरी पो आउँछ।
यो किनेर खानु।
लु हेर विचित्र पो रहेछ त।
अनि त्यो खाएन भनेदेखि त तपाईँको रिसाउँदैन। अनि जस्तै तपाईँलाई होइन है, तपाईँले मासु भात खानु भनेर कसैले पैसा दियो भने तपाईँले मासु भातै खानुपर्छ।
त्यो त पर्छ, सेम रहेछ नि हौ मेरो र त्यहाँको केस। मलाई पनि बुढीले भुटी भात क्या फ्राई राइस खा भनेर पकाउँछ हो। अब होइन म दालमुट चिउरा खान्छु भन्दा हुँदैन, फ्राई राइस नै खानु पर्यो, मारिहाल्छ अनि। भनेपछि अब चिउरा मात्रै खाँदा हुँदैन,
ह्याट म चिउरा खान्छु अनि अलिकति पैसा राख्छु भने हुँदैन, अर्कोचोटिदेखि तपाईँलाई मान्दैन त्यो।
अरू केही गर्न पाइएन है।
मासु भातै खाएर देखाउनु पर्यो होइन। मासु भात खाने पैसाले म चाहिँ सर्ट प्यान्ट किन्छु भन्नु पनि हुँदैन, मासु भातै खाएर देखाउनु पर्छ, मिडिया गरेर देखाउनु पर्छ क्या। हाम्रो त्यस्तो हुन्छ।
हाम्रो पनि त त्यस्तै हुन्छ, मिडिया चाहिँ गर्नु पर्दैन कि, तर फ्राई राइस खाएपछि थाल चाहिँ चिटिक्क पारेर चाहिँ बुढीलाई देखाउनु पर्छ। सेम केस पो रहेछ त हौ जम्ल्या जस्तै। अनि अरू नयाँ तरिकाको केही आएको छ?
फेरि तपाईँको चाहिँ भेज खाने अब त्यो उसलाई अलिकति अफेन्सिभ पनि हुँदो रहेछ यस्तो ल्याङ्ग्वेज होइन। कतिले मलाई सल्लाह पनि दिनुभएको थियो।
त्यो त हो, भेजलाई त अलिक अप्ठ्यारै लाग्छ। हामी जस्तो मुलाले चाहिँ भेट्यो भने चाहिँ पुरै यो तरिकाले लुड्याइहालिन्छ नि। फेरि दार्चुलाको केही घटना छैन?
अब दार्चुलामा च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रा किनेर खानु,
विचित्रको फ्यान पो हुँदो रहेछ नि त हौ।
फल्ना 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 हङकङमा कार्यरत, यहाँ यहाँ निवासी, नेपालको यो घर भएको मान्छे हङकङमा चाहिँ नि कार्यरत, खाडी मुलुकका साथीहरूले पनि पैसा उठाएर यो मान्छेहरूले यति सहयोग गरेको एउटा च्याङ्रा खानु, अनि च्याङ्रा नखाइ भयो त।
खा भनेपछि त किन छोड्नु, लुड्याउने हो नि हौ। मरिमरि काम गरेको छ, जसले मह काट्छ उसले हात त चाटिहाल्छ नि हौ। अनि च्याङ्रा नभेटेर चाहिँ चुवाचे खायो भने चाहिँ
फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भनेर।
हत्तेरिका मेरो बुढीभन्दा कडा रहेछन्, गाह्रो छ है,
गाह्रो छ क्या यहाँ त।
अनि दाजु तपाईँको लाइसेन्स त रिन्यू गरेको छैन भनेर पुरा विरोध गरिरहेछन् त।
लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
सही हो, सही हो, बेकारमा त्यत्रो पैसा खर्च गरेर रिन्यू गरेको छु मैले यसपालि। तर अनि पुलिसले त फाइन काट्छ त दाजु।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिरहनुपर्छ?
पर्दैन पर्दैन, बेकारमा दुःख दिन्छ नि यार हामीलाई। तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउन पाए चाहिँ धेरै सुविधाहरू पाइने रहेछ हौ गाँठे। अनि बिलबुक पनि रिन्यू नगर्ने बनाउनु पर्यो है, यो कुरा उठाउनु त संसदमा
कुरा उठाउँछु म यो विषयमा, होइन, यो विषयमा म कुरा उठाउँछु।
जुरुक्कै उठाउनु है यो कुरा चाहिँ। अनि बजेट किताबमा त सबै जोड घटाउ गल्ती थियो रे।
त्यो बजेट किताबमा सबै जोड घटाउ गरेर हेरेको त सबै गल्ती रहेछ। 2मा 2 जोड्दाखेरि 8 हुन्छहरू पो रहेछ त्यहाँ त।
स्वर्णिम वाग्ले जस्तो अन्तर्राष्ट्रिय अर्थमन्त्रीले पनि 2मा 2 जोड्दा 8 हिसाब गर्ने, अनि सदनको रोस्टरमै उठाउनु पर्थ्यो नि यस्तो कुरा त।
सदनको रोस्टरमा चाहिँ त्यसरी बोल्न मिल्दैन, नत्र त्यहाँ पनि बोलिन्छ साह्रै भएन भन्दा। अच्छा के गरेको थियो?
त्यस्तो गल्ती पत्ता लगाउने मान्छे पो हुनुहुँदो रहेछ नि तपाईँ, त्यो चाहिँ स्वीकारेँ है मैले।
स्वीकार्नुभयो कि भएन भन्नु त गल्ती, त्यो गल्ती पत्ता लगाइदिने मान्छे पो त हर्क साम्पाङ त।
धन्न तपाईँ हुनुहुन्छ र मात्रै।
म छुइनँ भने गल्ती पत्ता लाग्थ्यो।
के को लाग्नु, स्वात्तै पास गर्थे नि नहेरिकन। अनि रक्षा मन्त्रालयको किताबै आएको थिएन रे,
छलफल सकिसक्यो, रक्षा मन्त्रालयको किताबै आउँदैन बजेटको,
कसैले वास्ता गर्दैन रहेछ।
कसैले वास्ता नगर्दो रहेछ। फेरि त्यहाँ हामी अब लाइक कतिजना छौँ, लाइक अब
लाइक 275 जना।
दुईजना घटाउँदाखेरि 273 जना मान्छे छौँ, 272 जनाले चाहिँ वास्तै गर्दैन रहेछ क्या।
अरूको त के कुरा गर्नु, हावातालमा जितेकाहरू मात्रै छन्। तर त्यो 272 जनामा तपाईँको पार्टीको पनि 3-4 जना पनि होला नि त हो। अनि तिनीहरू पनि काम नलाग्ने छन् कि के हो? तपाईँले जानेको कुरा त सिकाइदिनु न यार। त्यस्तो गल्ती पक्रिनु हुँदो रहेछ है तपाईँले।
त्यस्तो गल्ती पक्रिने मान्छे पो त हर्क साम्पाङ त।
हो, यो कुरा चाहिँ मान्नै पर्छ। तपाईँ नहुनु भने त खत्तम हुने रहेछ है।
त्यहाँ म छुइनँ भने अरूले पक्रिँदैन रहेछ त, देखियो त, होइन र?
अरूले त बजेट बुझेको पनि हुनु पर्यो नि त, त्यसरी तपाईँले जसरी बुझ्नलाई त।
अनि हो त्यो पक्रिँदा चाहिँ विरोध गर्यो भन्छ। किन विरोध गर्नु? मैले त मेरो काम गरे हो।
त्यही त, तपाईँ त बोल्नै हुँदैन, विरोध गरे भनिहाल्छन्। दुईमा दुई जोड्दाखेरि 8 लेख्नेले देश चलाउँछ त? म त मरिगए पत्याउँदिनँ।
कति हाँस्दो।
गल्ती पक्रे पनि नपक्रे पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।